हेलो गाइज, यहाँनिर पोखरा जान लागेको घुम्नलाई। यहाँ मान्छेहरूको कानमा टपै छिरेन।
छिरेन लाउन।
यो कति हाँस्नु क्या म त। यो लाउने, यो सानो छ।
नलाउने, लाउनु तपाईँ।
लो।
कान दुख्यो।
उहाँलाई बुझिसकिहाल्यो।
त्यही पनि उसले खालि यो फलामवाला लाउँदो रहेछ क्या, त्यही भएर उसलाई झन् दुखेको हो क्या। तिम्रो त्यो मस्कारा चाहिँ पुछ त, त्यो कस्तो के देख्यो?
पुस्छु क्या, भन्नु सुत्न त दिनु
यहाँ सुत्नु पनि नदिएर बिचरा मेरो दाइलाई, ज्ञानी मान्छेलाई।
टप ठिक छ हो जस्तो लगाएर।
हो, जे पनि ठिक लाग्छ दाइलाई त।
म तन्दर तन्दर झुन्डेको झ्याउ लाग्छ, त्यो कानमा ट्याप बसेको जस्तो राम्रो लाग्छ।
म चाहिँ फेरि यो देसिने जस्तो लाग्छ यो टप त। देसिनेहरू बेच्न ल्याउँथ्यो क्या पहिला पहिला, एक जोड चप्पलमा बेच्न ल्याउँथ्यो क्या।
जाऊँ, छिटो गर।
भन्नु पानी खानु देखाएर कस्तो बाबा रहेछ।
कस्तो बाबा रहेछ ओ बाबा बिचरा। अनि फेरि अरू भिडियो किन बनाउँदैछस् है भनेर भन्ला र अरू कहाँ पाउँछ फेरि यहाँ। हाम्रो नेपाल पनि दामी छ भनेर देखाउनु लागेको त खै त। यसका बाजे जुमिनै भएन र।
केही साँच्ची छ।
के?
काठमाडौँमा बसेको भए चोरी घर खान्छु भनेर सोचेको थिएँ। तपाईँले मेरो सबै सामान।
अनि अर्कोचोटि जाने बेला खाँदा भइहाल्यो त नि।
म जान्न, अर्कोचोटि सक्दैन।
म ल्याइदिन्छु।
तर पक्रिन्छ होला।
यात्रा बढेमानको त्यो ठुलोवाला नै। उतातिर त यस्तो हरियाली डाँडा देख्नै पाउँदैन नि त। अनि साथीहरूले खुसी हुँदै हिँड्छ क्या। सानो सानो क्लिपहरू मैले ग्रुपमा पठाइदिइरहेको हुन्छु नि त। समुद्र देखेर बेहोस होला फेरि। उठ्ने उठ्ने गऱ्यो भने रिङ्गटा लाग्छ क्या।
उता चाहिँ अझै पनि कस्तो डम्म हेरेर त हिमाल देखेको अन्नपूर्णै होला हेर नि। हाम्रो त हिमालै छ। बुनु र भुन्डीको झगडा पऱ्यो, हाम्रो त छ। अस्ति त भुन्डीले क्या हाम्रो त फुपू आएको छ, हाम्रो त फुपू आएको छ। हाम्रो बहिनीको पालो फेरि हाम्रो त दुइटा फुपू छ, तेरो दुइटा फुपू छ भनेर भन्दै बिचरा हाम्रो त छैन भनेर गएपछि त। हिमाल त खतरा रहेछ, खतरा।
अन्त आउनुभयो।
मम्मी हेर्दै हुनुहुन्छ यता फर्केर। आयो, चिसो लागिसक्यो यहाँ मान्छेलाई। लास्टमा नचिनेर साइको पो भइदियो।
मैले पहिला के यिनीहरूलाई के दिदीहरूलाई के आउँदाखेरि के तर्साइदिन्थेँ कि भिडियो गर्थेँ, भावना बोलाउने तर्साइदिने भनेर भन्थेँ। उसको साथीको आउँथ्यो नि त, उनीहरू तर्साइदिन्थेँ म त भिडियो अन गर।
मैले त्यही
पार्वती दिदी त अन्त एकचोटि त डेन्जर तर्सेको भाइ। अहिले यस्तोमा भिडियो बनाउनु लाग्यो। यतापट्टि पनि राम्रो, तर यतापट्टि अलिकति मात्रै आउनु।
ल क्या घुमाउनु।
ए यिनीहरूले सुरु गर्नु। दाइ।
त्यो पनि हो दाइ भन्नु।
के खालको क्या? आयो नि ल, आयो आयो दिदी, अब आयो।
तपाईँ तिमी चाहिँ किन, तिमी पनि लुकेर तर्साउने हो क्या? तिमी चाहिँ त्यहाँबाट तर्साउनु।
ए, म चाहिँ यहाँबाट गर्छु है एउटा भिडियो। ओके ओके। ठ्याक्कै उयो बस्नु।
मम्मी चाहिँ को आयो?
कहाँ राखेको छु त के? के हो डार्लिङ यो?
कस्तो तर्सेर।
खै को तिमीलाई पैसा दिनु।
ए 100 रुपियाँ यहाँ दिइरहेछ बहिनीले।
150 रे।
कस्तो तर्सेर।
150 रुपियाँ।
150 अरे आउँछ। ल कहाँ गयो?
के खाएको?
ठिकै छ।
के हो भन्दै नभनिकन।
बिचरा कस्तो नराम्रोसँग तर्स। आयो मम्मी, कस्तो हाँसो लागेको छ। यो कसरी निकालौँ म फेरि?
कस्तो हाँसो लाग्यो मलाई के। अयो होइन, म आफै तर्सिरहेको पछि त फेरि उसलाई तर्साएर म आफै तर्सिरहेको, यस्तो नि हुन्छ।
के हो यस्तो यो हाँसेर।
झन्डै मरिन कि म। आयो। अब तिम्रो पो भिडियो बनाएर हाल्नु पर्यो, भएन। बहिनीको अनुहार चाहिँ यत्रो देखाएछ, दिदीको अनुहार यत्रो देखाइरहेछ।
जुम गरेर नहेर्ने कि 1 पोइन्ट कतिमा
0.5मा हो के? कुटेर कुटेर मार्नु लागिसक्यो हौ हेत्तेरी।
एकदम कान हात्ने।
फ्ल्यास राखेको छैन होला। त्यो के अरे, एउटा अङ्कल हुनुहुन्थ्यो कि त्यो पुलिस अङ्कल, त्यो अङ्कलले लिएर आउनुभएको थियो कि।
फ्ल्यास बाल्दा त अनुहार तिलिक्कै टल्किने कि।
मान्छेहरू एक दुईजनाको चाहिँ देखायो। म त बिचमा परेर नाच्दैछु। म जस्तै। तिमीलाई अब तिम्रो फ्यामिलीले पनि चिन्दैन। मैले नि यतैतिर जब पाउँछ होला एउटा है। 05मा गरे हो।
तपाईँको भ्लग हो।
From me.
Thank you.
तिमी जाने हो? बहिनीको नानी। बिहान त केही बोल्न सकेन अहिले फेरि। छ ल प्लिज। मलाई अभियसली बेटर छ त अनि।
त्यसै बेटर छ अरे।
जति मेरो फोनको उयो छ त्यो त्यति तिम्रो छैन।
तपाईँ किन्यो किन छैन है?
के?
चार्ज पोजिहाल्यो कि फेरि अँ के पठाइदिनु है, फुपू भाइरल हुनु। भिडियो बनाइदिनु नि।
नाकमा देखाउनु अझै।
मेरो आँखा परेर देखाइदिनु पऱ्यो।
अँ, उसको चाहिँ खालि आँखा परेला देखाइदिन्छु मात्रै भन्दैछ, आँखा परेला देखाइदिन्छु मात्रै भन्दैछ।
हजुर। ओइ नाचो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear brother. Happy birthday to you.
ल। Oh my God.
मेरो जाने ठाउँ कहीँ छैन। गुम्बाबाट के भन्छ उता घर, उता घरबाट यता, यताबाट उता, उताबाट यता। अब आज हाम्रो भोलिको लागि रेडी हुँदैछ ग्रह स्रह फाल्ने। सबैजना आउनु होला ग्रह फाल्नुलाई। यहीँबाट सबैको जनाको ग्रह दशा शान्ति गराइदिन्छु मैले त। अब लास्टमा त जसले चाहिँ राम्रोसँग पूजा पनि गर्नु आउँदैन क्या फेरि।
मेरो लिप लाइनरै खसेको जस्तो भयो।
सर ला टाउकोमै लाग्यो, टाउको ठाङ गरे।
भित्र ठाउँ छ कि छैन हेर्नु त।
Let's see.
12 लोकको प्रतिमा र के पूजा भन्छ होइन, घरमा यम्बोक भन्ने पूजा चाहिँ यसपालि गरेका छौँ। यो विशेष प्रकृतिको पूजा हो। यसले चाहिँ सुख समृद्धि र शान्ति स्थापना गर्नको लागि हाम्रो जीवनमा यो अब आउने 62को
सिधा गर्नु हात।
मञ्जुश्री सम्वत भन्छ हामीले, विशेष गरी बौद्ध मार्गीहरू पनि के हो यो? भ्रमभूमिहरू त्यहाँ यसमा राख्नु न।
नानी।
यो भ्रमभूमिहरू चाहिँ त्यहाँ अगाडि।
जस्मिन।
ए, अँ। उता राख्नु न उता।
मेरो पनि, मेरो पनि।
ए, धागाहरू चाहिँ राख्नुहोस्। तपाईँहरू आफ्नो शरीरको धागाहरू आफूलाई नापेर ल्याउनु भएको काँचो धागा, आफ्नो आफ्नो शरीरको लम्बाइ बराबरको त्यो धागोहरू नापेर ल्याउनु भएको छ भने यो हाम्रो 12वटा घरको प्रतिमा ल्याएर ल्याउन सक्नुहुन्छ तपाईँहरूले। अनि धागा भिर्नेहरू ल्याउनु भएको छ भने तपाईँको कसको? ए ए
यो चाहिँ खासमा के हो?
तपाईँहरू सबैजना कुर्ची लिएर चाहिँ आएर बस्न सक्नुहुन्छ।
यो खासमा के हो? ए।
युवा भाइहरू तपाईँहरूले यो
ए।
हाम्रो
अब त्यहाँ हाल्नुपर्ने।
होइन, ठिक छ, अहिले हिँड्नलाई सजिलो हुन्छ।
यहीँ छेउमा। मैले त त्यस्तो त गरेन त।
यो साइडमा पनि चारैतिरबाट चाहिँ बस्न सक्नुहुन्छ तपाईँहरू। युवा भाइहरू तपाईँहरूले चाहिँ बस्ने कुर्सी व्यवस्था गरिदिन सहयोग गरिदिन अनुरोध गर्छु।
हँ? मापे। बहिनीको कपडा उता भित्र गएछ।
युवा
बाबुको नापेन होला।
युवा भाइहरू अलि अशक्त आमा बुवाहरू बस्नलाई अलिक कठिन हुने आमा बुवाहरूलाई चाहिँ बस्नेको व्यवस्था गरिदिन म अनुरोध गर्दछु तपाईँहरूलाई।
बाबुले नापेन होला। लिएर गयो भने धागो। कपिल
सक्ने सक्षमहरू उभिएर बस्न सक्नुहुन्छ।
यहाँ त।
अशक्त आमा बुवाहरूलाई चाहिँ मध्येमा चारवटा लोलाई विशेष कष्ट भएको हुँदा यसपालि अग्नि घोडा वर्ष आउँदैछ। त्यो अग्नि घोडा वर्ष भएका सबैलाई अलिकति अप्ठ्यारो छ। बिरालो वर्षलाई, मुसो वर्षलाई र चरा वर्षलाई अनि विशेष कष्ट छ। त्यो कष्टलाई चाहिँ दूर गर्नको लागि तपाईँहरू सँगै कार्यक्रम
सुसु गर्दो रहेछ, सुसु गर्के छ फेरि गर्छ। हेलो, है, सुसु गर्दैछौ, आउनु। ए, सुसु गर्दैछ होइन? ल ल ल त बाजे, मार्दर मार्दर।
हामीले छाने आएकै छ नि।
मेरो अङ्कल तामाङको सबै डरा त। मैले मात्र होइन, मेरो अङ्कल।
मैले नि माया गर्छ मेरो बाबालाई भनिदेऊ न। मेरो बाबालाई मैले नि माया गर्छ भनिदेऊ। चुप्पा गरिदेऊ बाबालाई।
बाबालाई चुप्पा, बाबालाई, बाबालाई
चुप्पा, माया गरिदेऊ सानो।
बाबालाई चुप्पा।
मिठो मिठो।
ए, जस्तो।
अल्छी लाग्यो सानोलाई हो। लिरी लबातहरू के टाउकोमा होइन रे के, यहाँदेखि तल रे, यहाँदेखि तल रे के।
एकछिन रोक्नु है।
के लागेको? के लागेको? हात लागेर। नगर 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 बहिनीलाई। बस्नु हुन्छ कि बस न।
एक लाइन बस्नु, यतापट्टि एक लाइन, यतापट्टि एक लाइन, दुई लाइन बस्नु त।
ल अलि यता यता पछाडि उता उता जानु, यहाँ धेरै नजिक भयो। यहाँ
जस्मिन खोइ कहाँ? मम्मी खोइ कहाँ गयो होला फेरि?
ल बाजेहरू यता यता बस्नु, यता यता आउनु, यता मम बाजेहरू
कहाँ गयो? कपिल खोइ? कपिल खोइ?
हो, यहाँ बुढी मान्छेहरू बाजेहरू।
अब त नेटले पनि टिप्दैन हो बुढीले। त्यहाँ नानी लिनु त। ल हिँड।
ल हिँड हिँड, भूत फाल्न जाने हामी पनि।
अब यी भूत लगाउने मान्छेहरू कत्रो हो फेरि। मान्दैन। अल्छी लाग्यो होला नि बच्चाहरू। कहाँ गयो हौ? देख्दैन नदेख्दैन। कपिल कहाँ गएर? आन्टीबाट जाऊ न, कहाँ गयो? कहाँ गयो? त्यहाँ जानु मिल्दैन हो। अनि किन त कोही पनि गएन त? सबैजना यता यता ल्याएर न, यता आयो यतै जान्छ, उता गयो उतै जान्छ बच्चाहरू।
यहाँ फेरि ड्याममै थियो त। को होला? बाबु यता आइज। नि जेम मङ मिता जेम।
चप्पल बाबु खोइ छैन बाबु।
बाजे नै तर्सेर भागिरह। बाजे तर्सेर पछाडि पछाडि क्या हो? ऊ भूत त सबै उड्यो त ले। ओ चाङ, भूत त सबै उड्यो त। चुडु। भूत पनि कहाँ आउँछ त नि? भूतलाई त जलाइरहेको छ त्यहाँ।
जान्नुहुने होला।
बाबु उता नजान।
ल उता उता गयो क्या आगो।